यो फुल सानो देखिन्छ, तर यहाँ खेलिरहेका यी कमिलाहरूका लागि यो फुल्ने संसार हो। प्रकृतिबाट हामी कति कुरा सिक्न सक्छौँ बस, तर हामीसँग समय हुँदैन है। म कहिलेकाहीँ प्रकृतिसँग रम्ने गर्छु र कमिलाबाट एउटा छुट्टै लेसन बटुलेर राख्ने गर्छु। हरेक कमिलाको आफ्नै बाटो हुन्छ, आफ्नै जिम्मेवारी पनि हुँदो रहेछ। यसो हेर्दाखेरि त्यस्तो महसुस हुन्छ र उनीहरूको आफ्नै सङ्घर्ष पनि छ। कसैले दाना खोज्दैछन् त कसैले दानाको लागि सङ्घर्ष गर्छन्, कसैले आफ्नो परिवारका लागि बोकेर लैजाँदै गरेका हुन्छन्, कसैले थाकेको शरीर लिएर पनि हार मानेको हुँदैन कि उनीहरू लडिरहेको हुन्छ। कमिला हेर्दाखेरि सानो हुन्छ, तर उसको हिम्मतको भने दाग दिनुपर्छ। कतिपल्ट लड्छ भने नि फेरि पनि ऊ कहिले सोच्दैन कि म किन सानो भनेर कि। ऊ केवल अघि बढ्छ, लड्छ, खस्छ, फेरि उठ्छ। ठिक हामी जस्तै हामी पनि सबैको जीवनमा देखिने र नदेखिने आफ्नै सङ्घर्ष हुन्छ नि त, होइन? कसैको सङ्घर्ष पैसाको हुन्छ, कसैको समयको, त कसैको सपनाको, कोही रोगहरूप्रति लडिरहेका हुन्छन् है। सबैको आफ्नै सङ्घर्ष छ। बस हामीहरू एकअर्कालाई देखाइरहेका हुँदैनौँ। बाहिरबाट हाँसेको देखिए पनि भित्र सबैको आफ्नै कमिला जस्तै बोझ बोकेका हुन्छन्। त्यसैले आफ्नो सङ्घर्षलाई कमजोरी सम्झिनु हुँदैन है साथीहरू। कमिलाले हामीलाई सिकाउँछ, सानो भएर होइन, छोडेर चाहिँ हारिन्छ। त्यही भएर छोड्नु हुँदैन, डटेर लड्नुपर्छ। आज ढिलो भए पनि के भयो त, गन्तव्यमा अवश्य पुगिन्छ। बस।